3। अब आइपुगिसकेपछि यति त गर्नु पर्यो नि त, मौकाको फाइदा। देख्नु त्यो के मजाले यो है त साथी हो। धेरै गाह्रो भयो यहाँदेखि उता चाहिँ अब ल 4546.3 मिटर अग्लो हाइटमा आइपुगेको छ है त साथी हो।
4546.3 मिटर अग्लो छ।
वान मिस्टेक भयो भने मान्छेको ज्यान खतम हुने सम्भावना छ, त्यसैले डेन्जर। त गाइजहरू, यो सानो उता टापु छ नि, टापु त तपाईँले हेरिसक्नु भएको होला। अलि यतापट्टि सानो अलि यतापट्टि दुइटा कुदिरहेको छ नि, यो पानी जहाज जस्तो त्यो। ल बिचराहरू भाग्यो यार। तल एउटा ठुलो देखिन्छ। जय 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 जय, सबैको कल्याण होस्, मेरो मात्रै होइन संसारभरिकोलाई, पशु प्राणी मानिस सबैलाई।
ल
ल त यो चाहिँ मेरो ढ्याक्की है, यो चाहिँ मेरो नामबाट फ्याँकेको है, म परेकोबाट फ्याँक्ने छु कि मेरो नामबाट फ्याँक्छु पहिलोपटक।
ल ल
जय।
फ्याँक है।
अब चाहिँ मेरो भविष्यमा हुनेवाला बुढीको चाहिँ परीको लागि है ल, भाग्य परीको चाहिँ।
ल ल ल ल ल ल ल ल। ओ अब
वाउ,
नसा।
अर्को पल्टाउ त होइन, हातले हातले। बाफ्रे यार, घर लानुपर्छ क्या हौ दाँत।
यो चाहिँ चबाउने दाँत।
भयो। अनि अब जाने बेलामा एकचोटि फेरि यो। Hi guys, welcome back to my vlog. फेरि पनि म हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी चाहिँ सुकेबाट माथि बौला पोखरी अनि सभापोखरी जाँदैछौँ है त। अनि बिहानै सबैजनालाई गुड मर्निङ, अनि सबैजनालाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। अनि हामी चाहिँ हिँडिसकेको छौँ यो सुकेमा चाहिँ अझ एक रात बसियो। अनि साथीहरू चाहिँ माथि पुगिसकेको छ टक्कसँगले। हामी यस्तो दामी वेदर खुलेको छ है बिहानै। अनि हामी चाहिँ हिँडिसकेको छौँ। तपाईँहरूलाई चाहिँ आज बौला पोखरी अनि सभापोखरीको भिडियो देखाउने छु। अनि सबैजनाले भिडियो स्किप नगरी हेरिदिनु होला। अनि म तपाईँहरूलाई मेरो यो लेकको नयाँ नयाँ ठाउँहरू अनि पोखरीहरू अनि हिउँमा खेलेको अनि हिउँमा खेलेको हिउँमा चढेको भिडियोहरू देखाउने छु। पुरा भिडियो हेरेर साथ दिनु होला। ल त साथी हो, हामी चाहिँ माथि डाँडामा आइपुगेको छौँ। अनि साथीहरू पनि माथि एकदमै आज चाहिँ बिहानै यस्तो मौसम चाहिँ क्लियर छ है त। यहाँ डाँडादेखि एकचोटि हामी हेर्नेछौँ है त, अब कहाँ कहाँ पुग्नुपर्ने भनेर। ल हेर्न सक्नुहुनेछ गाइजहरू, एकदमै बिहानै पाखा। वाह, हामी चाहिँ पुग्नेछौँ बौला पोखरी, यहाँ यहाँदेखि उता सभापोखरी। ल है त गाइजहरू, अलिक माथि डाँडामा आइसकेको छौँ हामी चाहिँ। यहाँदेखिको दृश्य पनि तपाईँहरूलाई म देखाउने छु। यहाँ चाहिँ एउटा सानो यस्तो मन्दिर जस्तो रहेछ। यो त चाहिँ पाँच पोखरी छ यता चाहिँ हेर्न सक्नुहुनेछ। यो मासतिर चाहिँ पाँच पोखरी छ है। यता चाहिँ बौला पोखरी अनि यता चाहिँ यो पाँच पोखरी, अनि यता हुँदै पाखोला हुँदा हुँदै माथि हुँदै यहाँ चाहिँ यस्तो राम्रो भ्यू देखेको छ कि अझ हामी बस्ने ठाउँ चाहिँ ऊ तल हो। अनि तलदेखि मामा आउँदै हुनुहुन्छ। आज हाम्रो चाहिँ यात्रा बबाल हुने भयो अनि दामी हुने भयो, किनभने मौसम यस्तो खुल्यो छ कि एकदमै राम्रो छ। तपाईँहरूलाई सकेसम्म चाहिँ म भिडियो राम्रो तरिकाले देखाउने छु है त गाइजहरू। ल साथीहरू, हामी चाहिँ तिनजना छौँ है, अनि मामा अनि दाइ। अनि मामाको भ्लग आइडी के भन्नु त?
मेरो मनबहादुर राई राई।
ल उहाँको अनि मनबहादुर राई राई छ। अनि सभापोखरी, पाँच पोखरी, बौला पोखरी तपाईँहरूले उहाँको च्यानलबाट पनि हेर्न सक्नु पाउनुहुन्छ। अनि सुराज राई तपाईँ के छ अरे भ्लग्स? किराँती भ्लग्समा पनि हाम्रो माथि सङ्खुवासभा मकालु गाउँपालिका यो माथि चाहिँ लेकको कुन ठाउँ भनेपछि बाँसपोखरी, सभापोखरी अनि बौला पोखरीको भिडियोहरू हेर्न पाउनुहुनेछ। हामी तिनजना भ्लगमा चाहिँ पुरै च्यानल हेरेर साथ दिनु होला गाइजहरू, सबैले सर्च गरिदिनु होला। ल त साथीहरू, हामी चाहिँ अब यो डाँडा डाँडा हुँदाखेरि पारी पुग्छौँ है त। अनि हामी चाहिँ अब हिँड्न थालिसकेको छौँ है त। अलिक गाह्रो छ अनि अलिक भिडियो चाहिँ सर्टकट आउँछ है त, किनभने यहाँ चाहिँ ब्याट्री टिक्दैन, त्यसैले गर्दाखेरि चाहिँ अनि अलिक भिडियो चाहिँ सर्ट सर्ट आउँछ। अनि हामी चाहिँ ल हिँड्न थालिसक्यौँ, डाँडा डाँडै पुग्नेछौँ पारी है त। पारी पुगेपछि हामी चाहिँ देखाउनेछौँ है त। साथीहरू, हामी चाहिँ हिउँको नजिकै पुग्न आँटिसकेको छौँ। अझै पुग्नलाई चाहिँ 5 मिनट जति लाग्छ है त। साथी हो, हेर्दै जानु होला, हामी चाहिँ हिउँ नजिकै पुगेको। यस्तो सुन्दर छ कि वाह। ल है त साथी हो, यो चाहिँ हाम्रो डाँफे भिर भन्छ यसको नाम। यहाँ चाहिँ उभ्रै डाँफेहरू बस्छन्, यहाँ डाँफेको वासस्थान हो। अनि हिउँको नजिकै नै आइपुगिसकेको छौँ गाइजहरू है त। यो चाहिँ प्रायः डाँफे यहाँ बस्छन्, अनि त्यसैले डाँफे भिर नाम लगाएको। अनि चाहिँ बौला पोखरी नजिकै आइपुगिसकेको छौँ।
नजिक जस्तो देखिन्छ तर
ल है त साथीहरू, हामी चाहिँ डाँफे भिर नजिक आइसकेको छौँ। यस पछाडि बौला पोखरी यहाँ माथि छ। हामी चाहिँ आउँदा आउँदा एकदमै तिर्खा लाग्यो। म चाहिँ साथी यो पानी खान्छ त्यो चिसो।
यो पनि एकदम हिउँको पानी है। दाँत झार्ला है केटा, दाँत। रियाक्सन त देखाएन त, कि त ऐसै छ, तातै छ।
जय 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 जय।
मिठो,
एकदम मिठो हिउँको पानी खाने हो, पिउने हो।
खाने म त यसरी गाईको जस्तो खाने, गाईले जस्तो।
दाँत झार्छ नि यार, झन्डै दाँत झारे यार, यतिको चिसो पानी। आमा। ल है त साथी हो, हामी चाहिँ बौला पोखरी पुग्न आँटिसकेको छौँ। यहाँ तपाईँहरूले देख्नुभयो एउटा यो ढुङ्गा यस्तो, यो चाहिँ किन राखेको भन्दाखेरि अरू मान्छेले चाहिँ आउने मान्छेको लागि चाहिँ सिग्नल राखेको हुन्छ है। यो चाहिँ बौला पोखरी जाने बाटो यसरी देखाउँछ है। यो ढुङ्गा भयो एउटा, अनि ऊ पर एउटा भयो। यसो ढुङ्गामाथि सानो ढुङ्गा राखेर छोड्छन्। यो चाहिँ सिग्नल हो। त्यो चाहिँ माथि हामीले जुन जुन पोखरी जानुपर्ने छ बाटो देखाउँदै लाने, जस झुकिन्छ भनेर क्या, अनि त्यसरी राखेको हुन्छ है त साथीहरू। ल है त, हामी चाहिँ पुग्न आँटिसकेको छौँ। अब हजुरहरूले पनि देख्नु पाउने हुनेछ, सक्नुहुनेछ बौला पोखरी कस्तो हुनेछ त है। ल साथीहरू, हिउँको नजिक आइपुगिसक्यौँ अनि एकदमै चिसो लागेर है। अनि हिउँको नजिक आइपुगिसकेपछि हामी चाहिँ बौला पोखरी पनि नजिक आइपुगिसकेको छौँ। तपाईँहरूले म देखाउने छु बौला पोखरी है त गाइजहरू, बौला पोखरी देखाउँदैछु यार। ल हेर्न सक्नुहुनेछ है ल गाइजहरू, बौला पोखरी छोटोसँगले। 1 2 3 गो। वाउ। ल ल है त, हाम्रो पहिलो पोखरी भनेको बौला पोखरी हो। हाम्रो टार्गेट भनेको हामी ठ्याक्कै आइपुगिसकेको छौँ। एकदम दामी छ है त साथी हो। ल ल है त गाइजहरू, एकदम आनन्द भयो, एकदम सन्तुष्ट भयो, किनभने दुःख चाहिँ सबै बिर्सियो है त।
आम्मो यस्तो हो नि त। ल है त, अलिकति नजिक जा,
क्यामेरा त रेकर्डै भएको रहेन रहेछ अहिले।
अलिकति नजिक गएर म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है त। अलि डर लाग्दो, कस्तो डर लाग्दो छ नि त, फेरि एक्लै त फेरि जान सकिँदैन नि त गाइसहरू। ल है त, हेर्न सक्नुहुनेछ बाउला पोखरी। ल है त, अलिक नजिक गएर देखाउँदैछु। ल ल नजिकै छ यो ठाउँ हो, ठुलो कालो धेरै पोखरी छ है त, कालो धेरै डरलाग्दो ठाउँहरू।
बेला बेलामा चाहिँ बन्दुक जस्तो पड्किने भएको कारणले गर्दाखेरि
हामी चाहिँ अब यहाँनिर आइपुगेपछि चाहिँ हुरुरु आवाज आउने र यसको आवाज पोखरी
यता माथिबाट हेर्नुहोस्,
ल साथी हो, यो बाउला पोखरी हेरेर तपाईँहरूले पनि इन्जोय लिनु सक्नुहुनेछ।
पड्केको आवाज जस्तो आउने गर्छ अरे भन्ने कुरा चाहिँ अब हामीले पुर्खाबाट भनेको कुरा सुन्नमा आएको छ।
इन्जोय लिनुहोस्, एकदम रमाइलो छ, एकदम राम्रो छ। तपाईँहरू पनि एकचोटि आउनुहोस् है त बाउला पोखरी।
त्यो चाहिँ एउटा विगतको दिनहरूमा चाहिँ यहाँनिर यहाँनिर देख्दाखेरि चाहिँ
वाउ। अनि तपाईँहरूलाई एउटा बाउला पोखरीको म कहानी सुनाउने छु।
दुई राज्यको एक
आवाज
यहाँ चाहिँ बाउला पोखरी चाहिँ किन नाम राखिएको भन्दाखेरि अगाडितिर यो भेडा गोठ बस्दा अनि गोठालो अथवा तीर्थयात्री आउँदाखेरि मान्छेहरू आउँदाखेरि चाहिँ पुरै बौलिन्थ्यो अरे क्या, यो पोखरी नै बौलिन्थ्यो अरे।
सीमा खोला यहीँबाट विकास चाहिँ यही बाउला पोखरीबाट जाने है त साथीहरू।
कस्तो आवाजहरू अलिक गडङ गुडुङ खालको आवाजहरू आउने खालको गर्थ्यो अरे। त्यसैले गर्दा यो बाउला पोखरी नाम राखेको अरे।
यो पारीको जग्गा चाहिँ गाँसमा
तपाईँहरूले हेर्दै गर्नु होला, इन्जोय लिनु होला गाइजहरू।
छ है त गाई। स्वर्ग
ल है त,
साथीहरू धेरैजना
मनलाई रिफ्रेसमेन्ट गराउला।
ल है त साथी हो, अलिक अचम्म भयो अहिले पोखरीमा चाहिँ, किनभने यो पुरै बुलबुल बुल हुन थाल्यो कि अब नामै बाउला पोखरी। ठ्याक्क अघि हामी आउँदाखेरि चाहिँ यस्तो थिएन है त गाइजहरू, फेरि अलिक ढाँटे जस्तो तपाईँलाई लाग्यो होला, पुरै यस्तो आइरहेछ एकदम।
अहिले हेऱ्यो
अनुसन्धान मामाले भन्दै हुनुहुन्छ, अघि पनि थिएन, अहिले पनि सोद्धा हुन्छ। ल त गाइजहरू, यो पोखरी नामै पोखरी बाउला पोखरी थियो, एकदम डरलाग्दो हुन थाल्यो किनभने यसले चाहिँ बुलबुल बुलबुल हुन थाल्यो क्या। अनि यस्तो चिज चाहिँ हामी अघि आउँदाखेरि थिएन, तर अहिले चाहिँ पुरै सबै ठाउँ आउनु थाल्यो क्या, यस्तो हुन थाल्यो क्या साथी हो। अब एकचोटि म राम्रो तपाईँलाई देखाउने छु, यो चाहिँ एउटा अचम्म जस्तो देखिन्छ है त साथी हो।
यो हराउँछ क्या फेरि, यही ठाउँमा एकछिनमा देख्न पाउँछ। हेर्नुहोस् है गाई,
र साथी यो चाहिँ बुलबुल
तलबाट चाहिँ ऊ अब फेरि आउनु थाल्यो यो।
हो नि, यो अघि थिएन नि त, फेरि अघि
देख्न पायौँ।
यहाँ पनि छ, यस्तो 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 घुमिन्छ।
अनि यस्तो राम्रो यस्तो राम्रो बुल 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 आइरहेछ।
आम्मा हेर्न सक्नुहुन्छ त, आम्मामामा यस्तो दामी छैन यार,
अनि हजुरहरूले पनि भिडियोमा
साथी हो, यो बाउला पोखरी चाहिँ एकदम अचम्म लाग्दो हेर्नुहोस् त गाई चाहिँ, म आजलाई देखाएँ क्या तलबाट चाहिँ
एकदम अचम्म।
हेर्नु त्यो के मजाले यो।
क्या अद्भुत क्या अचम्म
अघि चाहिँ हामीले यस्तो देख्यौँ, अहिले हामी जब आएपछि चाहिँ यस्तो देखिन थाल्यो।
ल साथी हो, बाउला पोखरी एकदम डरलाग्दो पनि छ, एकदमै अगाडि सुनेको हामीले अगाडि पनि सुनेको एकदम यो डरमर्दो छ भन्ने हुन्थ्यो।
यहाँ चाहिँ बाउला पोखरी भनिएको
एकदमै डेन्जर ठाउँ हो, एकदमै अलिकति मान्छेलाई दुख बिमार हुने, मान्छेलाई बिरामी हुने, अलिकति यो पुरै पोखरी ठुलो हुने भन्थ्यो।
हराउँछ हेर्दै होला यो हराउँछ, अब फेरि एकछिनमा आउँछ
तर अझ चाहिँ यहाँ यस्तो टाइपको अघि थिएन यो यस्तो।
हेर्नुहोस् त कस्तो दैविक शक्ति भएको पोखरीहरू क्या यिनीहरू, सामान्य पोखरी होइन है त गाई।
ल है त साथी हो, हामी चाहिँ अलिक माथितिर फर्किसकेको छौँ। यहाँ चाहिँ राम्रो तलदेखि देखिएन, अलिक माथितिरदेखि चाहिँ राम्रो देखिन्छ कि भनेर हेरेको छौँ, अब कस्तो देखिन्छ यहाँ है त साथी हो। ल है त साथी हो, हामी धेरै माथि आइपुगेको छौँ, हेर्न सक्नुहुनेछ, एकदम दामी एकदम रमाइलो ठाउँ माथि
ल है त हजुरहरू, यो चाहिँ बाउला पोखरी हो।
यो हिउँको नजिकै। ल है त, झनै राम्रो देखेँ यहाँदेखि चाहिँ, वा कति ठुलो छ है।
हजुरहरूले चट्ट देख्न सक्नुहुनेछ। यहाँदेखि चाहिँ अब पुरा देखिने छ।
ल है त साथी हो, सब यो बाउला पोखरीको चाहिँ वरिपरि हिँड्दै म चाहिँ तपाईँलाई देखाउने छु है त। वाउ, यस्तो नि त अनि दामी तरिकाको चट्टसँगले। ल है त साथी हो, हाम्रो बाउला पोखरी चाहिँ आमा यस्तो नि त अनि।
साह्रो हुँदैन।
ल है त, पुरै हिउँको फेदमा चट्ट हेर्न सक्नुहुनेछ दामी तरिकाले। ल है त गाइजहरू, अब आइसकेपछि हामी टिकटक त बनाउनु पऱ्यो नि त होइन।
3 2 1 गो।
एस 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 यो चाहिँ मेरो मामाको डान्स है। यति रमाइलो ठाउँ आइपुगिसकेपछि यति त गर्नु पर्यो नि त, मौकाको फाइदा। ल दामी दामी। ल है साथी हो, हामी चाहिँ यहाँ चाहिँ हामी चाहिँ अब टिकटक बनाइयो है, नाच्यो अनि मजाले भिडियोहरू गरेको छौँ। अनि तपाईँहरूले टिकटक मार्फत पनि हेर्न सक्नुहुन्छ। मेरो टिकटक चाहिँ MDY रही नै छ अनि सबैको पनि छ, त्यहाँ हेर्दै जानु होला। ल गाइजहरू, अब चाहिँ हामी माथि यो हिउँ हुँदा हुँदै ऊ डाँडा कट्नेछौँ है त। त्यसपछि हामी चाहिँ सपोखरीतर्फ लाग्नेछौँ। ल है त गाइजहरू, हेर्दै जानु होला भिडियो। ल है त साथीहरू, हाम्रो चाहिँ अब हिउँदेखि हिँडाइ हुनेछ सपोखरीतर्फ। अगाडि अगाडि साथी गइसक्नु भएको छ। यसरी पहिला बनाउँदै यो पछाडि पछि मैले पछ्याउनु पर्ने हुन्छ। एकदमै डरमर्दो भयो यार। ल है त साथी, यो माथि सपोखरी जाने लाइन उयो डाँडा काटेर जानुपर्छ हामीले चाहिँ। ल है त अगाडि अगाडितर्फ मामा हिँड्दै हुनुहुन्छ अनि पछाडि पछाडि हामी, उसले चाहिँ बाटो बनाउँदै यसरी पाइला पाइला बाटो बनाउँदै लानुहुन्छ अनि त्यति पाइला टेक्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यसरी चाहिँ अब माथि जानेछौँ अनि बौला पोखरी पनि एकपटक तपाईँलाई देखाउने छु है त। अनि पछाडिबाट दाइ आउँदै हुनुहुन्छ यस्तो ठाउँबाट। ल है त गाइजहरू, हामी चाहिँ हिउँबाट हिँड्दै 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 माथि पुग्नेछौँ है त। अब साथीहरू, एकदमै गहिरो ठाउँमा चाहिँ कुनै बेला एक्सिडेन्ट हुन सक्छ है, कहिले घटना हुनसक्छ यस्तो ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ सानो एउटा खोला पनि आइपुगिसकेको छ है, खोला पनि आइपुगिसकेको छ। अनि यस पछाडि फेरि यहाँ मामाले बनाउँदै लानुहुनेछ बाटो। यसरी हामी चाहिँ पछाडि पछाडि हुँदै पछ्याउनेछौँ है त। ल है त साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो हिउँको भक्कनो भेटिएको छ है, बाफ्रे हिउँको भक्कनो भेटिएको छ है त। अनि हिउँदेखि फेददेखि नै पानी स्वाट्टै निस्किएको छ, हेर्न सक्नुहुनेछ। यो त माथि पोखरी होला नि, माथि सानो
माथि पोखरी
सानो माथि पोखरी भएको कारणले चाहिँ यहाँ चाहिँ निकास निस्किएछ अनि हिउँले चाहिँ सबै पुरिएको छ त। ल है,
त्यहाँ त्यस्तो मरेको छ रहेछ। यहाँबाट चाहिँ पानी पलाउँदो रहेछ, पानी यहाँ बस्छ।
ल त गाइजहरू, म आफ्नो स्थितिमा आइसकेको छौँ। यस्तो बब्बाल ठाउँ रहेछ है हाम्रो, किनभने यहाँ हिउँ रहेछ है राम्रो ठाउँ। अनि हामी चाहिँ पुरै चिसो हावा चलिरहेछ है त। हामी चाहिँ माथिल्लो स्टेपमा आइसकेको छौँ। यहाँ चाहिँ एकदम हिउँले पुरै भरिएको छ, बब्बाल ठाउँ देखिन्छ है त गाइजहरू। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ, बब्बाल छ है त हिउँहरू पुरै। अनि यहाँदेखि जाँदै जाँदै माथि डाँडा काटेर जानुपर्ने छ गाइजहरू, यहाँ सक्नुहुनेछ। ल है त, हामी अलिक मासतिर आइपुगिसकेको छौँ गाइजहरू। अब चाहिँ हामी चाहिँ यहाँदेखि उकालो जानेछौँ है त। न
ल ओ ऊ माथि
साथीहरू, डाँफे डाँफे,
ओ तिनवटा राख्यो।
वाउ डाँफे यार, एउटा मात्रै देखेँ। ल अर्को गयो, अर्को गयो साथी हो, ल गइदियो यार, सेट
के देखिन्छ?
साथी अलिक माथितिर गयो त। त्यो चाहिँ डाँफे है साथी हो, मेरो चाहिँ अलिकति जुम्ले भएन है। अर्को नि आयो, अर्को पनि आयो। ल म तिनवटा निस्केँ है साथीहरू, हेर्न सक्नुहुनेछ।
ए ल
डाँफे निस्क्यो,
ल कहाँ म तर साथीहरू अलि माथि डाँफे, तर ऊ माथि एउटा देखिरहेको छ, त्यो चाहिँ डाँफे तिनवटा थियो। त्यहाँबाट अर्को चाहिँ दुईवटा चाहिँ तल्लोपट्टि देखिन्छ। साउन्ड पनि है, साउन्ड डाँफेको साउन्ड।
गयो हो यार।
ल
ल त गाइजहरू, हामी चाहिँ माथि अब सपोखरीमा जाँदैछौँ यसरी।
ल है त साथी हो, मामा पनि तलदेखि आउँदै हुनुहुन्छ तलबाट। हाम्रो चाहिँ यस्तो ठाउँ भयो कि दामी यस्तो है, बाफ्रे यार। अनि यो यहाँबाट उकालो लाग्दैछौँ है त। ल है त, आम्मा हो, यस्तो हिउँ हुँदै बाफ्रे दामी निस्केछ नि त, के मजा निस्केछ नि।
खतरा जामेको छ पानी। आइस गरेर लडिने हो।
ल है त गाइस, यस्तोबाट निस्केछ, यस्तोबाट डाँफे हिँडेको,
यही डाँडामा हुने।
डाँफे हिँडेको पङ्खी। हामी चाहिँ सबैजना डाँफे खिच्नको लागि तयारी हुँदैछौँ है त।
डाँफे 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 पोथी रहेछ त्यो, पोथी डाँफे। भालेको छैन, तिन तिनवटा डाँफे छ त्यो, तिनवटा चाहिँ रहेछ डाँफे चरा, राष्ट्रिय चरा, राष्ट्रिय पन्छी। हामीले चाहिँ फलो गरिरहेका छौँ अझै पनि हजुरहरूलाई नजिकबाट देख्छ भनेर। यहीँ आयो, उड्यो उड्यो, ल सब उड्यो, तिनवटा रहेछ डाँफे चरा गयो।
छिटै गयो नि, देखाउनै पाइनँ नि मैले त, गयो कति देखियो अलिअलि। ल है त, पुरै भाँसिन्छ भन्ने पनि डर लागिरहेछ, किनभने कुनै बेला अब जुनसुकै बेला पनि भाँसिन सकिन्छ। त्यसले गर्दा चाहिँ डर डर भन्दै म चाहिँ हिँडिरहेको छु। अनि यस्तो ठाउँहरू छ भक्कनो भक्कनो भएको, हेर्न सक्नुहुनेछ। वाउ। ल है त गाइजहरू, अब यहाँदेखि हामी चाहिँ माथि डाँडामा निस्किनेछौँ है त, यस्तोबाट जाँदैछौँ है त। ल है त साथी हो, झन् हिउँमाथि जाँदैछौँ, डेन्जर छ है त। अहिले कुहिरो पनि बक्लो आइपुग्यो। यसरी लट्ठीले टेक्दै चेक गर्दै अनि साथी अगाडि हिँडेको ठाउँमा टेक्दै म चाहिँ जाँदैछु है त। ल है त साथी हो, पुरै यस्तो ठाउँमा आइपुगेँ है त। ल है त साथी हो, म जुत्तासँग थिएँ, जुत्ता चाहिँ एकदम हिउँले खाइसकेँ, एकदम चिसो भएर कठिन भएर यार। म चाहिँ फेरि त्यो गम्बुट्स छोडिराखेँ कि गोठमै, अनि जुत्तासँग आएको थिएँ, एकदम जुत्ताभित्र चाहिँ खाएँ हिउँले। ल है त हामी चाहिँ तलबाट आइसकेको छौँ। यो पहिलाहरू अनि साथीहरू चाहिँ माथि पुगिसकेको छ। यो टप चाहिँ कटाउनु पर्ने छ, त्यो हाम्रो काम त्यति हो। अब जाँदैछौँ है त। सबैभन्दा टप खुड्किलामा हामी आइसकेको छौँ। अब यो पार गर्नु मात्रै बाँकी हो। अनि तलदेखि चाहिँ धेरै कठिनै भएर आइपुगेको छौँ, तर यो धेरै फेरि यो झन् डेन्जर रहेछ। अनि अगाडि चाहिँ मामा हिँडिसक्नु भएको छ, अनि पछाडि चाहिँ दाइ र म है त। खुट्टा धेरै कङ्गायो क्या, खुट्टा धेरै चिसो भयो। अनि यो टपमा पुग्नु चाहिँ अलिक गाह्रो लाग्छ, छिट्टै पुग्ने आशा तरिकाले हिँडिरहेको छु है त म चाहिँ। आम्मामामा।
ल है, ल है, ल हाम्रो अन्तिम ठुलो खुड्किलो उकालो भनेको यही हो। ल है त, पछाडि साथी पनि दाइ पनि आइसक्नुहुन्छ, दाइ पनि आइसक्नु भएको छ। ल अनि मामा चाहिँ माथि पुगेको छ।
खोइ
यो चाहिँ के हो, पाइला जस्तो चलेको रहेछ। के ठुसको यो त? आयो। ल है त साथीहरू, यसरी कठिन भएर आइपुगेँ है त। ल है त साथी हो, हामी चाहिँ सबभन्दा माथि टपमा पुगिसकेको छौँ, यो पार गरिसकेको छौँ। हामी आउने बाटो चाहिँ यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यो गोरेटो हो। अनि तल अघि पोखरी, बौला पोखरी त्यो हो तल। अनि यताको सानो चाहिँ यो चाहिँ भर्खर भएको रहेछ, किनभने हिउँ पग्लिँदैछ। अनि हामी चाहिँ माथि टपमा आइपुगेको छौँ साथी हो। धेरै गाह्रो भयो। यहाँदेखि उता चाहिँ अब सभापोखरी हो, सभापोखरी जानेछौँ अब चाहिँ हामी। एकपल्ट तपाईँलाई लास्ट राम्रो दृश्य देखाउने छु है त। ल है त साथी हो, अब यो चाहिँ बाई बाई गरिँदैछु है त ठाउँलाई। अनि धेरै गाह्रो भयो, किनभने जुत्ता मेरो चाहिँ फटेको थियो, यहाँ च्यातेको थियो। यहीँबाट चाहिँ हिउँ छिरेर पुरै खुट्टा खाइरहेछ क्या अहिले पनि, यस्तो क्या चिसोले। अनि यसले चाहिँ अब एकैचोटि तल सपोखरीमा खोलेर अब आगोमा केही अब व्यवस्था, तातो व्यवस्था गर्छु, तातोले केही गर्न सक्छु।
ल त साथी हो, अहिले चाहिँ हामी सबभर टपमा आइसकेको छौँ र हामी बौला पोखरीदेखि ठ्याक्कै टपमा ठ्याप्पै आइसकेको छ। अहिलेको यहाँको समुद्र सतहदेखिको उचाइ चाहिँ ठ्याक्कै जिपिएसमा हामीले हेर्दाखेरि कति छ भन्दाखेरि 3500 पनि सेल उचाइ रहेछ क्या।
ल है, अब चाहिँ हामी चाहिँ टक्कसँगले हेर्दै जानु होला गाइस। ल त हामी टपमा आइपुगेको छौँ। हामी चाहिँ कति उचाइमा आएको छौँ भनेर चाहिँ थाहा पाउनु लागि चाहिँ हामी जिपिएस बोकेको छौँ।
अब हामीले त्यो पनि गाह्रो हुन्छ भने यस्तो चिसो भइरहेछ कि यो बेलामा यो त 0- डिग्रीको सेल्सियसको तापक्रम भएको ठाउँ हो नि त।
यहाँ मामाले जिपिएस डाइरेक्टर चाहिँ यहाँ हुनुहुन्छ मामा। कति? ल
यस्तो कठिन भयो कि साथी हो, एकदम गाह्रो
4546.3 मिटर
4546.3 मिटर अग्लो हाइटमा
भइरहेको छ गाइजु। अब तर हामी जसरी
अग्लो छ।
आइपुगेको छौँ है गाइजहरू।
भए पनि हाम्रो लक्ष्य उचाइसम्म
अब यहाँदेखि
सभापोखरी नै हो, सभापोखरी।
सभापोखरी सीमा। ल त गाइजहरू, हामी चाहिँ भर्खरै खाजा खायौँ, मकैको सातो, मकैको पिठो। अनि खाजा खाइसकेपछि अब हाम्रो चाहिँ बौला पोखरीको यात्रा पुरा भइसकेको छ। अनि एकदम रमाइलो भयो, बबाल भयो, हिउँमाथि चढियो, हिउँमाथि खेलियो, चढियो, अनि मजा भयो। अनि अलिअलि चिसो पनि लाग्यो, किनभने अलिअलि हिउँले मेरो जुत्ता चाहिँ एउटापट्टि प्वाल भएर अलिक खुट्टा खायो हिउँले। अनि अब चाहिँ हामी चाहिँ सभापोखरीतर्फ लाग्नेछौँ यहाँदेखि तल है त साथीहरू।
त्यो ड्राफ्टमा सेटै गर्नु बिर्सेछ क्या।
फेरि पनि हेर्दै जानु होला। ल त साथी हो, हामी चाहिँ यस्तो डेन्जर तल अब भएर हामी चाहिँ जानेछौँ है त सभापोखरी। एकैचोटि चिप्लियो भने सभापोखरी नै पुगिन्छ यहाँदेखि चाहिँ। अब चाहिँ एकदम होसियारीपूर्वक जानेछौँ है त। ल साथीहरू हिँडिसकेको छ। ल है त साथीहरू, तल पुगिसकेको छ साथीहरूले चाहिँ। यो चाहिँ एउटा ठुलो पहाड छ है त, यहाँ एकदम डेन्जर छ है त साथी हो। हामी चाहिँ एकदम डेन्जर ठाउँमा आइपुगेको छौँ, किनभने अब माथि हेर्न सक्नुहुन्छ पुरै चिप्लो चिप्लो छ। एकचोटि यहाँदेखि लडिसकेपछि चाहिँ हामी चाहिँ पुरै तल सब तल पुग्नेछौँ। अनि साथीहरूले चाहिँ तल पुगिसकेको छ। वान मिस्टेक गेम फिनिस भने जस्तै भइगयो नि। ल है त साथीहरू, मैले चाहिँ जुत्ता खोलिसकेको छु, किनभने धेरै हिउँले खायो खुट्टा, अनि पुग्न पर्ने अझै तल। अनि हामी चाहिँ माथिदेखि आइपुगिसकेको छौँ। ल है त साथी हो, ल है त साथी, हामी चाहिँ यहाँ आइपुग्यो है त। अब माथिबाट हामी चाहिँ यस्तो अप्ठ्यारो ठाउँ हुँदै तल जाँदैछौँ अझै।
अब पुग्नलाई अझै पनि 1 घन्टा चाहिँ लाग्छ है त साथीहरू। तल एउटा ठुलो देखिन्छ, यस्तो खतरा डेन्जर, भाग्य नि जिन्दगीमा फर्स्ट टाइम देखेँ है त यस्तो ठुलो। चाहिँ राम्रो देखाउने कोसिस गर्छु हजुरहरूलाई, किनभने मेरो अलिकति जुम पावर त्यस्तो छैन राम्रो। फेरि लेखाली भेडा फेरि निस्क्यो अलिकति थोरै सिङ, कत्रो ठुलो सिङ हुँदो रहेछ यार। गयो गयो उकालो, यो भ्याए पो। जङ्गली भेडा, लेखाली भेडा। ल साथी हो, अब चाहिँ डाँडै काट्यो। साथीहरू, हामीले चाहिँ जङ्गली भेडा भेटेको थियौँ। अब राम्रो त्यस्तो देखाउन सकिएन किनभने अलिक मधुरो, अनि फेरि अलिकति फोन जुम पावर पनि चाहिन्छ, अनि त्यसैले अलिक टाढा पनि भयो। अहिले चाहिँ हामी चाहिँ फेरि सभापोखरीतर्फै लाग्यौँ त। तल साथीहरूले पुगिसकेको छ। ल त गाइजहरू, हामी चाहिँ यो हिउँ पनि पार गरिसकेको छौँ। अनि तल मामाहरू तल साथीहरू चाहिँ अगाडि हिँडिसक्नु भएको छ, अनि म पनि अब जानेछु। अब चाहिँ हामी सभापोखरी धेरै नजिकै, हामी सभापोखरीको धेरै नजिकै ठाउँमा आइपुगिसकेको छौँ है त साथी हो। अनि सभापोखरी भनेको चाहिँ एकदम धेरै अलिकति हलचल भएको, अलिकति पब्लिक, अलिकति धेरै चर्चित ठाउँ हो। अनि त्यसैले गर्दा आज म तपाईँहरूलाई देखाउने छु है त। त्यसरी राम्रो मिलेको सानो बोट भएर पनि ठुलो बोटको जस्तो यस्तो दामी छ किनीहरू। अनि हामी चाहिँ सभापोखरी चाहिँ तल जाँदैछौँ है साथी हो। यता चाहिँ अलिकति मौसम क्लियर नहोला जस्तो छ आज, किनभने नत्र एकदमै रमणीय ठाउँ, एकदमै राम्रो ताल पोखरी छ। अझ नदेखिएला जस्तो छ है त साथीहरू। ल है त साथीहरू, हामी चाहिँ सभापोखरी नजिकै आइसकेको छौँ, तर यहाँ बाटो भुलियो। अनि सभापोखरी चाहिँ फेरि अझ धुम्मै रहेछ क्या। अनि तर तपाईँहरूलाई म देखाउने प्रयास चाहिँ गर्छु जति भए पनि। यो है त्यो पोखरी चाहिँ ठुलो। ल अहिले चाहिँ अलिक क्लियर हुन थाल्यो है। अब चाहिँ उग्रे साथी हो, किनभने म चाहिँ माथि टपमा छु, यहाँदेखि चाहिँ हामी सभापोखरीमा चाहिँ देखाउँछु तपाईँहरूलाई। यो चाहिँ वाल जस्तो चाहिँ यो गाह्रो पर आधीमा थियो, यसमा चाहिँ पुरा लगाइसकेको रहेछ। अनि हेर्न सक्नुहुन्छ पुरै धुम्मै हुन्छ पोखरी, भर्खर खुल्यो है त साथीहरू। धेरै तीर्थस्थल मान्छे आउने, हजारौँ मान्छे आउने तीर्थस्थल हो। यो बिचमा चाहिँ यहाँ चाहिँ एउटा अद्भुत शक्ति छ है त, किनभने यहाँ चाहिँ एउटा सानो टापु छ। यहाँ चाहिँ मान्छेले प्रायः जस्तो यहाँ ठाउँदेखि चाहिँ त्यो ढ्याकी पैसा हान्छ क्या त्यहाँ, तर त्यहाँ कसैले पुऱ्याउन सक्दैन खासै। अनि त्यहाँ चाहिँ पुऱ्याउने मान्छे एकदम भाग्यमानी भन्छ। आज साथी हो हामी पनि हान्नेछौँ है त, भाग्यमानी हुन्छ कि म पनि, उनीहरू साथीहरू पनि मेरो भाग्यमानी छ कि। तर त्यो पोखरीमाको त्यो बिचमा चाहिँ पुऱ्याउनु चाहिँ धेरै बलवान मान्छे र एकदम एकदम लकी मान्छे हुनुपर्छ, त्यसैले मात्रै पुऱ्याउँछ भन्ने बुढापाकाहरूको कुरा सुनिरहेको छु है त गाइजहरू। अब हामी तलतर्फ लाग्नेछौँ। यति राम्रो छ कि हेर्न सक्नु। ल है त साथी हो, यो पोखरीमा चाहिँ दुईवटा हाँस, जोडी हाँस, सेतो हाँस हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। म तलै गएर पनि तपाईँहरूलाई क्लियर देखाउने छु, तर अहिले पनि म यहाँदेखि नै तपाईँहरूलाई इन्फर्मेसन दिइसकेको छु। त्यो दुईवटा कुदिरहेको छ नि, जस एकै ठाउँ भए चाहिँ अब त्यो होइन भन्न मिल्छ, तर त्यो सारिरहेको छ नि त, त्यसैले त्यो दुईवटा जोडी हाँस हो क्या तिनीहरू। प्रायः यो यहाँ हाँस हुँदैन थियो, पोहोर एउटा मात्रै थियो, तर यसपालि दुईवटा देखेँ यार। यो जोडी गयो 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 गयो। ए हेर्नु देख। ल है त गाइसहरू, म तपाईँहरूलाई हाँस पनि देखाउने छु, तपाईँहरूलाई म हाँस पनि देखाउने छु, अनि
गएर उम्याङ
यो वरिपरिको वालहरू देखाउने छु, अनि त्यो बिचमा रहेको टापु पनि देखाउने छु है त।
बैठक हराला।
अनि त्यहाँ चाहिँ हामी जानेछौँ पुरा भिडियो। अझै पनि साथी हो, पोखरी चाहिँ नजिक देखिन्छ, तर पुग्नु चाहिँ धेरै टाढा छ है त।
ल त गाइजहरू, यो सानो उता टापु छ नि, टापु त तपाईँले हेरिसक्नु भएको होला। अलि यतापट्टि सानो अलि यतापट्टि दुइटा कुदिरहेछ नि, यो पानी जहाज जस्तो, त्यो यो पानी जहाज जस्तो यो दुइटा चाहिँ पानी हाँस है त। यहाँ चाहिँ सेतो हाँसहरू दुइटा सरर हिँडिरहेछ है त गाइजहरू, हेर्न सक्नुहुनेछ। वा यस्तो हो नि त नि। ल है त गाइजहरू, त्यो टापुमा पुग्यो है त दुइटा हाँसले, त्यो टापुमै ठ्याक्कै पुग्यो।
मजाले बस्यो है।
कस्तो दामी बस्यो यार त्यो दुइटा हाँस। ल है त साथी हो, अब चाहिँ हामी तल देखाएर पुरा म तपाईँहरूलाई क्लियर हुने गरी देखाउने छु है त साथीहरू।
क्यामेरा अथवा ड्रोन।
ल छुट्टिहाल्यो यार, अर्को हिँडिगयो। नजिक गएर अलिकति राम्रो तरिकाले रेकर्ड गरौँ भनेको त यार। ल छुट्टिहाल्यो यार, अर्को पर पुगिहाल्यो अर्कोले, दुइटै गयो यार, पर गइहाल्यो यार। ल जाँदै मात्रै थियौँ हामी त साथी हो, यस्तो भयो त दुइटा हाँस फेरि फर्क्यो यार, फेरि फर्क्यो। ल है त साथी हो, अब चाहिँ म नजिकै पुगिसकेको छु। तपाईँहरूलाई म यो हाँस चाहिँ राम्रो तरिकाले देखाउने
उतापट्टि अहिले दुईवटा पानी हाँस त्यहाँ
प्रयास चाहिँ गर्छु है त। ल कहाँ गएको फेरि, पर पुगिसकेको रहेछ नि।
गइराखेको छ र उतापट्टि अहिले जानुभयो। अब हजुरहरूलाई त्यति देखाउन पाएँ। सुरु
ल है त हजुरहरू, हामी चाहिँ सभापोखरी आइपुगिसक्यौँ। धेरै कठिन अलि मेहनत तरिकाले भर्खरै अब सभापोखरी आइसकेपछि हामी चाहिँ पहिलोतिर चाहिँ अब पानी चाहिँ ल है त, किनभने अब यसो सभापोखरीमा आइसकेपछि, धर्मस्थलमा आइसकेपछि यति त गर्नु पऱ्यो नि त होइन। पुरै धुम्मै हुन थालिसक्यो यार। हामी चाहिँ तपाईँहरूलाई हाँस देखाउँ भनेर यहाँ कति प्रयास गर्छु, यहाँ आउँछु, यहाँदेखि पर भागिहाल्छ, उता जानु, यतादेखि फेरि पर भागिहाल्छ यार। अब हाँस पनि छोपियो कुहिरोले, यहाँ पर पुगेछ दुइटा, छोप्यो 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 छोप्यो।
सिङ्गल सिङ्गल चाहिँ पेम्ने हामी भेट्दैन कमी निकै डाँडासम्म अक्क
ल है त पुरै छोप्यो। ल यहाँ टापु यहीँ रहेछ। ल है त हाँस कराउन थालेको आवाज सुने है त, उडेर आयो उडेर आयो, ल आयो आयो उडेर। ल ल है त गाइस हेर्न सक्नुहुनेछ है हाँस दुइटा है। मैले चाहिँ देखाइरहेको छु है तपाईँहरूलाई पुरै मजा तरिकाले। दुईवटा पानी हाँस रहेछ। अगाडि साल चाहिँ म आएको थिएँ है, एउटा मात्रै थियो, तर यसपालि दुइटा थियो, एकदम लक्की जस्तो भइरहेको छ है त। ल छुट्यो बिचराहरू है। हामी चाहिँ डिस्टर्ब गऱ्यौँ जस्तो भइरहेछ, किनभने ल बिचराहरू भाग्यो यार। ल गयो। हेट, कस्तो राम्रो थियो यहाँ हेर, हामीले धापे जस्तो भयो मान्छे देखेर। अब चाहिँ गइहाल्यो। अब चाहिँ म हजुरहरूलाई देखाउने छु है त। यहाँ सभापोखरीको अब तालहरू, यहाँ सभापोखरी वरिपरि हामी चाहिँ यहाँ चाहिँ अब उयो हान्नेछौँ है त, ढाकी हान्नेछौँ परदेखि। फेरि त ल त गाइस, यहाँदेखि तल उडेर गएको थियो, आएको हाँस दुई फेरि माथि आइपुगिसकेको छ त। उफ, दुईवटा फेरि कहाँदेखि घुमेर आयो क्या हौ, अचम्म यार। म सम्झिरहेको थिएँ क्या, डिस्टर्ब भयो अब यो हाँसलाई पनि, किनभने हामीले गर्दा भन्ने कुरा थाहा थियो। फेरि दुईवटा निस्किसकेको छ यार हाँस। वाउ। ल त यहाँतिर चाहिँ यस्तो ढुङ्गाहरू राखिएको छ है त। अनि यो चाहिँ वाल, यहाँ पोखरीलाई यसरी वाल राखेको छ है त साथी हो। ल फेरि उडेर आयो, आयो, हेर्न सक्नुहुनेछ दुईवटा। ल है गाइजहरू, आयो आयो दुईवटा हाँसी। ल है त्यो फेरि घुम्नेछ ल। यो डाँडा काट्यो यार फेरि पनि दुईवटाले। अघि पनि उडेर गएको थियो, यही के के हो, गयो बिचराले, फेरि डिस्टर्ब भयो क्या हो धेरै। है त साथी हो, हाँसी डाँडा काट्यो है। यस्तो सुन्दर हेर्नु मजा थियो। फेरि फर्केर आयो, फर्केर आयो, आयो आयो यार, गो my God, फर्केर आयो आयो, फेरि फेरि यहीँ बस्ने छन् है यिनीहरू। ल है त फेरि फर्केर आइसकेछ है। अब चाहिँ फेरि पर पुगिसकेछ है। फेरि कहाँ बस्ने, पोखरीमा बस्छन् होला सायद। बिचराहरू गयो डाल्ला। अब चाहिँ डाँडै काट्ने हो कि क्या हो त्यो कहाँ हरायो हरायो यार, फेरि आउँछन् होला सायद। डिस्टर्ब भयो जस्तो लाग्यो, किनभने यति राम्रो पोखरीमा चाहिँ दुईवटा हाँस हेरिरहेको थियो, फेरि फर्केर आउनेछन्। ल है त यस्तो वाल लागेको छ है। पोहोर चाहिँ म पोहोर आएको थिएँ, तर यस्तो भिडियो के चाहिँ बनाइनँ, त्यस्तो डुल्न मात्र आएको थिएँ। यसपालि आउँदा चाहिँ यति धेरै बनाइसकेको रहेछ क्या यो वालहरू यति धेरै। अनि लगायतहरू सभापोखरीको दृश्यहरू म सभापोखरी चाहिँ म वरिपरि सबै देखाउने छु है। सबैजनाले हेरेर साथ दिनु होला। अनि यो चाहिँ यस्तो बनाएको रहेछ क्याम्प बस्ने ठाउँ। अनि यहाँ पनि यस्तो पुरै अलिकति पानी तानी यो त भत्केछ, पुरै भत्किसकेको रहेछ यो चाहिँ। ल हो यस्तो भत्केछ। सभापोखरीतर्फ प्रवेश गरिसकेको छु यो भित्र मन्दिरमा छिर्नलाई। यो चाहिँ यसपालि पनि यो बनाएको रहेछ पुरै है त, मर्मत गरेको रहेछ यता पनि। यता सुरुमा यहाँ रहेछ पाठ पूजा गर्ने ठाउँ, त्रिशुलहरू यता हेर्ने। अनि ल है त निस्किसकेको छौँ। अब चाहिँ हामी पुरै पाठ मन्दिर भन्ने ठाउँमा जानेछौँ। हाँसको उड्यो। ल त साथी हो, म चाहिँ उल्टो बाटो आइसकेको रहेछु। तलदेखि रहेछ सिमेन्ट बाटो चाहिँ। अनि हुँदै हुँदै यो पोखरी चाहिँ एकदमै ठुलो, एकदमै हेर्न लायकको, दिनभर हेर्दा पनि नआउने खालको कस्तो राम्रो छ, एकदम दामी।
यहाँ चाहिँ अब चाहिँ प्रवेश गर्ने ठाउँ चाहिँ यस्तो छ है त। त्यहाँ जय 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 जय। मैले चाहिँ अब प्रवेश गरिसकेको छु। चाहिँ घन्टी ल यसलाई चाहिँ यसरी अगाडि बजाइसकेपछि म चाहिँ छिरिसकेको छु भित्र है त। यो चाहिँ पूजापाठ गर्ने स्थान ठाउँ रहेछ। हेर्न सक्नुहुनेछ विभिन्न किसिमको पूजापाठ गर्ने ठाउँहरू त। ल है त, त्यति धेरै छ कि साथी हो। अनि यति धेरै छ कि पूजापाठ गर्ने ठाउँ सामानहरू। अनि तल चाहिँ यस्तो छ है त साथी हो, पुरै यो थाल बटुको ढेकी पैसाको रासहरू छ है त साथीहरू, हेर्न सक्नुहुनेछ। अब चाहिँ म चाहिँ के काम गर्छु भने यो पारी टापुमा छ नि, यो टापुमा चाहिँ यो सानो ठुलो यो टापु बसेको छ नि, यसमा चाहिँ हामीले चाहिँ त्यो ढ्याकी पैसा चाहिँ त्यहाँ पुऱ्याउन सकियो भने चाहिँ त्यहाँ अल्झेर पुऱ्याउन सकियो भने मान्छे लक्की अरे भन्छन्। उहिलेको जमानामा चाहिँ एकजना मान्छेले पुऱ्याएको अरे, त्यो मान्छे चाहिँ धेरै धन सम्पत्ति उन्नति प्रगति धेरै गर्यो, उसको चाहिँ देखियो अरे त्यस्तो। अनि त्यो चाहिँ हतपत यहाँ चाहिँ टापुमा चाहिँ पुऱ्याउन सकिँदैन क्या। अनि धेरै नजिक देखिन्छ तर टाढै छ यो, पुऱ्याउन सकिँदैन। अनि यहाँ चाहिँ प्रायः जस्तो सबैजना आइसकेपछि ढ्याकी पैसा हान्छन्। म नि आज हान्ने छु गाइजहरू। ल है त, अब म पनि यहाँ हान्ने छु, म तपाईँहरूलाई देखाउने छु है त त्यहाँ। ल है त गाइजहरू, म चाहिँ ढ्याकी पैसा अब त्यो टापुमा पुऱ्याउँछु कि पुऱ्याउँदिनँ भनेर चाहिँ अब म ट्राई गर्नेछु। मैले चाहिँ यो स्ट्यान्ड पनि रेडी गरिसकेको छु। यहाँदेखि चाहिँ ऊ टापुमा पुऱ्याउनु पर्ने हुन्छ, तर अब ट्राई गरौँ, हेरौँ कतिको म लक्की छु भन्ने कुरा यहाँदेखि थाहा हुन्छ अरे क्या है त। ल है त, अब चाहिँ म रेडी गरिसकेको छु। अब चाहिँ म यो पैसा फ्याँकेर यो टापुमा पुऱ्याउँछु कि पुऱ्याउँदिनँ, म कतिको लक्की छु भन्ने कुरा अब थाहा हुन्छ क्या यहाँदेखि नै। ल त गाइज, मेरो चाहिँ यति छिन्दिनको पैसा लिएको छु, ढ्याक्की पैसा। म चाहिँ त्यो टापुमा पुऱ्याउनु पर्ने हुन्छ, तर पुऱ्याउँछु कि पुऱ्याउँदिनँ, म कतिको लक्की छु भन्ने कुरा चाहिँ अब यहाँदेखि नै म अनुभव गर्नेछु है त।
ल ल ल, फ्याँक फ्याँक, म हेरिदिन्छु, म हेरिदिन्छु।
ल ल हेर है ल।
ल म जुम गरेर देखाउँछु, त्यो पैसा कहाँनिर झर्छ। ल ठ्याक्कै फाल है।
ल है त साथी हो, जय
त तिम्रो इच्छा आकाङ्क्षा चाहिँ पुरा होस् है, किन एक खालको विश्वास पनि छ नि त।
जय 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 जय, सबैको कल्याण होस्, मेरो मात्रै होइन संसारभरिकोलाई, पशु प्राणी मानिस सबैलाई।
ल
ल है त, यो चाहिँ मेरो ढ्याक्की है, यो चाहिँ मेरो नामबाट फ्याँकेको है, म घर परिवारकोबाट फ्याँक्ने छु कि मेरो नामबाट फ्याँक्छु पहिलोपटक।
ल ल
जय।
फ्याँक है। कहाँ खस्यो? देखिएन त अनि त्यो पानी अलि छल्को पनि उफ्रिन त।
अलि यता खस्यो।
नेक्स्ट राउन्ड, छिटो छिटो नेक्स्ट राउन्ड।
ल अब यो चाहिँ अलिक ठुलोबाट फ्याँक्नु पऱ्यो। यो चाहिँ घरदेखि पठाएको, यो चाहिँ आमाको लागि फ्याँक्नु पऱ्यो।
ल
यो चाहिँ मेरो आमाको लागि, मेरो लागि, परिवारको सबै लागि फ्याँकिदिनु भन्ने चाहिँ अब कतै पुगिहाल्छ कि।
ल ल
ल है त, अब
ल
सबैले हेरौँ है।
ल ल ल ल ल फ्याँक है।
ल पुग्दैन पुग्दैन।
पुगेन। ल यहाँदेखि त केही देखिँदैन त यार।
ल है त, यो चाहिँ अब मेरो बुवाको लागि है त, फेरि एउटा बुवाको लागि।
ल
सरर गयो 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 गयो,
अलि यता
अलि यतै खस्यो। फ्याँक फ्याँक न, यहाँ जुम गरेर नदेखिँदो रहेछ क्या।
खै त देखिनँ यार, मैले
झिलिक्क अलि यताको।
देखिनँ। ल यो चाहिँ मेरो दाईको लागि, बुवा आमा अनि दाईको लागि बसेको छ। अब दाई कतिको लकी हुनुहुँदो रहेछ भन्ने कुरा अब यहाँदेखि थाहा हुन्छ कि।
ल
ल है त।
ल
ए यता।
ए भएन क्या। अनि अब भाउजूको लागि ल है, यो चाहिँ मेरो परिवार सबै सकाउनु पऱ्यो नि त, यो परिवारको लागि अब दाइ र दादा गर्नु पऱ्यो नि त धेरै।
ल ल ल ल ल ल ल अन्धेरो भयो, अन्धेरो आयो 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 आयो। कि लक्की छ त भाउजू। लु ल अन्त
गयो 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 गयो। ए हो, भोक पनि लागिसक्यो, यही दुखिसक्यो।
आ लागेन लागेन। ल ल बाबा फाल।
ल अब केटाकेटी भातिजको लागि चाहिँ यो चाहिँ शिखरको लागि है, मेरो भातिज छ क्या एकजना भर्खर केटा पुन्टे, अनि शिखरको लागि है चाहिँ।
ल मैले पुग्दैन क्या ल
ए यतै।
ओहो ल यो चाहिँ छोरीको लागि है त, भतिज छोरीको,
भतिजीको लागि,
भतिजीको लागि, छोरीको लागि, शिखाको लागि है चाहिँ।
ल
नसकिने ल मेरो चाहिँ सकिनँ।
ल सकेन भयो।
अनि मेरो घरमा रहेको कान्छी बहिनीको लागि अघि छुटेको थिएछु कि। ल है त कान्छी बहिनीको लागि चाहिँ म फ्याँक्ने छु है त।
ल यतै झऱ्यो,
त्यही झऱ्यो फेरि पनि।
लास्ट लगा त पावर।
यही दुख्छ।
ओ ल गरिसकेछ।
अब चाहिँ मेरो भविष्यमा हुनेवाला बुढीको चाहिँ फ्याँक्ने छु परीको लागि है।
ल ल ल ल ल ल ल ल
ल भाग्य परीक्षा गर्नु पर्यो नि यार, मेरो त भएन भएन।
अहिले ल परेको केटी बिहे हुन्छ कि हुँदैन? ल
बिहे त होइन कि मेरो पछि हुनेवाला बुढीको कतिको भाग्य मानिरहेछ है।
हुनेवाला
ल
ल है त म फ्याँक्ने छु त।
ल ल ल ल
ल मेरो हुनेवाला बुढीको
जय होस्।
यही दुख्छ, लाउनु सकेन भयो हो।
बुढी त्यो पनि सकेन।
ल है त गाइजहरू, अनि मैले पैसा नि ढाकी पैसा नि हानिसकेँ।
हेलो दर्शक नमस्कार,
अनि पछाडिचोटि यो क्यामेरा नदेखाने एकचोटि हानेको थिएँ, झन्डै झन्डै छुन चाहिँ खोजेँ, तर यहाँदेखि हेर्दाखेरि मात्रै हो। तर उता त कति टाढो छ नि त यो टापु त, अनि धेरै टाढो छ। ल है त गाइजहरू, अब अनि अन्त्यमा अब चाहिँ हामी फर्किनेछौँ है त गोठतिर।
भिडियो रेकर्ड हुँदै गर,
बनाएन कन्टेन्टले। जय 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 जय।
रेकर्ड डिबेट रेकर्ड डिबेट ल ठिक छ।
ए राम राम। ल है त गाइजहरू, अब चाहिँ हामी चाहिँ फर्किसकेको छु, फर्किने बेला भइसक्यो। अनि सिक्का पनि हान्यो, त्यो टापमा चाहिँ अडाउनु सकिएन, किनभने हतपत कसैले पनि अडाउन सक्दैन र क्या। किनभने अब हामी चाहिँ हिँड्नु थालिसकेको छौँ, पर साथीहरूले पुगिसकेको छ। अब चाहिँ बिदै। ल है त पोखरीलाई छोड्दैछौँ है त हामीले, सभापोखरी
रेकर्डै भएन
स्ट्यान्ड यहाँ छोड्दै स्ट्यान्ड।
पऱ्यो त्यहाँ राखेको
ल है त अनि अब जाने बेलामा एकचोटि फेरि यो ल सबैको कल्याण होस्, सबैको सुखमय जिन्दगी होस्, प्रगति उन्नति होस् है, सुस्वास्थ्य होस्, सबैजनालाई निरोगी होस् है भनेर कामना गर्दै सभापोखरीबाट बिदाउँदैछु। बबल रमाइलो भयो गाइजहरू, तपाईँहरूले पनि आएर यहाँ आउन सक्नुहुन्छ सभापोखरी। अनि तपाईँहरूले पनि मेरो भिडियो हेरेर इन्जोय लिन सक्नुहुनेछ। ए खुल्छ भनेको नि। ल गाइजहरू, हामी चाहिँ फर्किसकेको छौँ, अब पार्टी हुँदै जानेछौँ है त। अनि अब चाहिँ यो पोखरी फेरि घुमिसक्ने टाइम लाग्छ, अनि पर पुगेपछि हजुरहरूलाई म देखाउने छु धारा नयाँ धारा निर्माण गरेको छ अरे, त्यहाँ चाहिँ अब जानेछौँ है त। नयाँ भवन निर्माण गरेको रहेछ त यहाँ।
के सहारा हो
सबै सबै उता सबै धाराहरू छ।
एउटै धारा छ क्या नि, पानी नै छ फेरि।
यहाँ चाहिँ नाला चाहिँ यसरी राखेको रहेछ, उता त धारा सायद होला।
हेलो साथीहरू, पोखरीमा आइपुगेको छु।
कत्रो नालाको मुठा हौ त,
तीर्थस्थलमा चाहिँ तीर्थालुहरूलाई नुहाउने धारा प्रबन्ध मिलाउनु भएको रहेछ।
त्यो नाला त यहाँ पो ल्याएको रहेछ त। आमामा यस्तो हो नि त। अनि
यहाँनिर चाहिँ यतिवटा धेरै
त्यो धाराहरू यहाँ रहेछ है साथी हो। एउटा,
यहाँ पानी चाहिँ झारेको छैन।
दुईटा, तिनवटा,
वाउ, यहाँ चाहिँ धारै धारा रहेछ क्या।
चारवटा,
एक खालको यो
पाँचवटा, छवटा। तीर्थस्थलको लागि चाहिँ हामीले यहाँ चाहिँ पानी चाहिँ यस्तो सबै धारा बनाएको रहेछ।
प्रायः 50वटा धाराहरू चाहिँ यसरी बनाइदिएको रहेछ।
आम्मो, धाराहरू त्यहाँदेखिको त हो।
यो लाइनमा कति
ल गाइजहरू, यहाँ चाहिँ धारा नुहाउनुको लागि खानाको लागि राखिदिएको रहेछ है, तीर्थस्थलको लागि। तीर्थस्थलमा मान्छेहरू पानी चाहिँ एक ठाउँ छोडेको रहेछ है।
पानी चाहिँ एक ठाउँ मात्रै क्या त्यो अब अन्य चाहिँ बन्द गरेको रहेछ।
वाउ,
तर धाराहरू चाहिँ यति धेरै छ कि यो कुन ठाउँमा पर नुहाउने ठाउँ जस्तो रहेछ। यो नुहाउनु हुने नुहाउनु चाहिँ लाग्छ यहाँ आउनेर चाहिँ पछि चाहिँ यसले चाहिँ निर्णय अवस्थामा रहेछ।
कति धेरै धाराहरू हौ।
त्यही भएर यहाँनिर चाहिँ पानी चाहिँ खसिरहेको छैन। जब यो पक्का तरिकाले पुरा तरिकाले सम्पन्न हुन्छ तब चाहिँ पक्कै पनि यहाँबाट धाराहरू सबै नै पानी आउँदैछ, धारामा चाहिँ पानी आउँछ होला।
कठिनाइको साथ यस्तो ठाउँमा पनि धारा निर्माण गर्नुभएको रहेछ। यो धारा निर्माण गर्ने संस्था अथवा
अहिलेको लागि यसलाई चाहिँ एउटा मात्रै ओपन गरिदिएको रहेछ।
स्थानीय सरकार जसले गरे तापनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथीहरू हेरौँ है त। वाह, लगभग 100वटासम्मको यहाँ धारा होला है त गाइस।
र यहाँ चाहिँ अब तीर्थमा आउने सम्पूर्ण तीर्थ जानेहरूलाई चाहिँ
ल साथी हो, ल त धाराहरू त यति धेरै रहेछ। यहाँ चाहिँ अब
पानी केही जानु होला।
नुहाउनुको लागि सुविधा
पानी चाहिँ अब सबै ठाउँ छोड्न बाँकी रहेछ।
धेरै धेरै धन्यवाद।
पानी खानु
ल है त साथीहरू, हामी त्यो धारा चाहिँ जम्मा 25वटा धारा थियो। अनि हामी चाहिँ अब चाहिँ गोठतर्फ लागिसकेको छौँ। एकदम इन्जोय भयो आज सभापोखरीमा चाहिँ। अब चाहिँ एकैचोटि म गोठको भिडियो देखाउने छु है त, गोठ पुगेको भिडियो। ल त साथी हो, यहाँ डाइनोसर मऱ्यो क्या हो। यहाँ चाहिँ
यहाँ छु डाइनोसर।
अर्कोपट्टि पल्टाउँदा होइन, हातले हातले। बाफ्रे यार, घर लानुपर्छ क्या हो दाँत।
यो चाहिँ चबाउने दाँत।
भयो, यसको हड्डी कहाँ छ यहाँ? छ नि चौँरीको अरे हो। ल है त साथीहरू, म पारी चौँरी देखाउँछु है त। एउटा कालो यहाँ छ, अनि अलिक तल एउटा सेतो, अलिक सेतो देखिन्छ ढुङ्गाको बिचमा एउटा सेतो, तलबाट चाहिँ एउटा देखिन्छ थोरै कालो, त्यो ऊ तल तिनवटा चाहिँ मैले देखेँ है त। साथीहरू चारवटा देखिरहेको छ अरे याकहरू। ल है त गाइजहरू, पोखरी सुकिएछ है त पुरै। हामी चाहिँ दिउँसो सफा जाँदाखेरि पुरै हाम्रो घर नजिकको पोखरी सुकिसकेछ। हामी चाहिँ सभापोखरीदेखि हिँड्न थालेको 2 बजे, बल्ल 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 यहाँ 7:30 बजे आइपुग्यो है त। किनभने 7-7 घन्टै लाग्यो क्या यहाँ आइपुग्नलाई। यस्तो गाह्रो भयो कि सबै यार भिजिसकियो यार, दुःख पाइयो त एकदमै गाइजहरू। ल त हामी चाहिँ ठ्याक्कै आइपुगिसकेको छौँ। म चाहिँ तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पराउनु भयो भने सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि नेक्स्ट भिडियो भेटौँ ल। अहिले चाहिँ बाई बाई।